वीरगञ्जमा विपी उद्यान निर्माणका लागि छुट्याइएको जग्गामा शहीद पार्क बनाउन प्रदेश नम्बर २ को सरकारले शिलान्यास गरेपछि कांग्रेस रुष्ट बनेको छ। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको नियतमै प्रश्न उठाउनुभयो। उहाँले मुलुककै सर्वमान्य नेता विपीको नाममा स्थापना गर्न लागि उद्यानको जग्गामा शहीद स्मृति पार्क बनाउने प्रदेश सरकारको निर्णयप्रति आपत्ति रहेको बताउनुभयो। उहाँले विपी उद्यान निर्माण प्रक्रिया तत्काल सुरु गर्न पनि सरकारसँग माग गर्नुभयो। यही भनाई आजको बाइट अफ the day.
प्रश्न विपी कोइरालाको नामको मात्रै होइन, प्रश्न यसका पछिल्तिरको नियतको हो र नेपाली राजनीतिमा बढ्दै गएको निषेधको राजनीतिको सन्दर्भ पनि हो। त्यसैले यो सन्दर्भलाई नेपाली कांग्रेस पार्टीले सरकारले तत्कालै सच्याउने सन्दर्भमा केन्द्रीय सरकारको पनि ध्यान पुग्नुपर्छ, प्रदेश सरकारले तत्कालै ध्यान दिएर यस विषयलाई सच्याउनुपर्छ र विपीको नाममा चाहिँ यसरी नामसारीसम्म गर्न नमिल्ने गरी प्राप्त भएको जग्गामा विपीकै नाममा उद्यान निर्माण गर्नेतर्फ सरकारले गम्भीरता राख्नुपर्छ। त्यसैको लागि हामी आग्रह पनि गर्न चाहन्छौँ, अन्यथा नेपाली कांग्रेस पार्टीले संसदमा पनि र सडकमा पनि यसबारेमा पर्याप्त दबाब बढाउने कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु।